अमेरिका भिजिट भिसा वा बिजनेस भिसामा कसरी आउने, घुम्न कसरी आउने प्राय धेरैजनाको प्रश्न हुन्छ। आज म यो भिडियोमा भनेको तपाईलाई डिटेलमा नेपालबाट तपाई बिजनेस भिसा अथवा भिजिट भिसामा कसरी अमेरिका आउन सक्नुहुन्छ त्यो बारेमा डिटेलमा एक्सप्लेन गर्छु। भिडियोलाई ट्याक्क एक सेयर चाहिँ गरिदिनु होला है, त्यसो हुँदा सबैजनाले हेर्नुहुन्छ, सबैजनालाई जानकारी पनि हुन्छ। र अब यो भिसालाई भनेको दुईटा क्याटेगोराइज गरेर छुट्याएको छ। B1 visa त्यो भनेको बिजनेस भिसा र B2 visa भनेको टुरिस्ट अथवा भिजिटर भिसा अन्तर्गत पर्छ है त। अब B1 visa भनेको B1 business भन्ने बित्तिकै विशुद्ध बिजनेस पर्पजले, जस्तै कन्फरेन्स भयो, इम्पोर्ट एक्सपोर्ट भयो होइन, बिजनेससँग सम्बन्धित तपाईँ अमेरिका आउनुभयो भने, जस्तै तपाईँको इम्पोर्ट एक्सपोर्टको केही कारबार अमेरिका गर्नुहुन्छ भने त त्यहाँ मार्फत आउनेलाई बिजनेस भिसा भन्छ भने, अब B2 visa visitor visa भनेको चाहिँ विशुद्ध तपाईँ घुम्ने पर्पजले, जस्तै अब उपचार गर्न आउनुहुन्छ, कति कलाकार आउनुहुन्छ, आमा बुवा आउनुहुन्छ र कतिजना भिजिट भिसा लगाएर नि आउनुहुन्छ, त्यो सबै B2 visa अन्तर्गत सबै कुरा पर्छ है त। अब कसरी भर्ने त? तपाईँले आफै पनि भर्न सक्नुहुन्छ है त। बाई the यो टुरिस्ट भिसा अब दिने नदिने, पाउने नपाउने आफ्नै ठाउँमा छ, तर तपाईँले आफै घरैबाट अप्लाई गर्न पनि सक्नुहुन्छ। अब तपाईँले अप्लाई गर्नको लागि के गर्नु पर्यो भन्दा सुरुमा त हाम्रो एम्बेसी जुन त्यो काठमाडौँ युएस एम्बेसी नेपाल काठमाडौँ आधिकारिक वेबसाइट छ, त्यहाँ गएर तपाईँले एउटा फर्म भर्नुपर्ने हुन्छ र DS-160 form, 260 होइन है, 160 र 260 दुईवटा छ। 260 भनेको चाहिँ इमिग्रेसन सम्बन्धीको फर्म हो भने DS-160 भनेको तपाईँ भिजिट भिसा अन्तर्गत आउने फर्म हो। र तपाईँले त्यहाँ भरिसके पछाडि एउटा तपाईँलाई बारकोड आउँछ त्यहाँ, बुझ्नुभयो नि, जब तपाईँले त्यहाँ भर्नुहुन्छ र त्यो बारकोडलाई तपाईँले लिएर ब्याङ्कमा जानुपर्ने हुन्छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा गएर तपाईँले $160 तिर्नुपर्ने हुन्छ र त्यहाँ एउटा एकाउन्ट बन्छ तपाईँको र उनीहरूले तपाईँलाई एउटा रिसिप्ट, एउटा कोड भएको रिसिप्ट दिन्छ र त्यो कोडलाई ल्याएर तपाईँले फेरि युएस एम्बेसी नेपालको वेबसाइटमा गएर त्यो कोड इन्फर्मेसन तपाईँको हालिसके पछाडि तपाईँले इन्टरभ्यूको लागि डेट लिनुपर्ने हुन्छ। अब यहाँसम्मको खर्च हेर्नु $160 मात्र भयो, किनकि तपाईँले आफै गर्ने हो नि त। अब इन्टरभ्यूको कुरा, इन्टरभ्यूको तपाईँले डेट लिइसके पछाडि इन्टरभ्यू दिने होइन, इन्टरभ्यूमा के के दिनुपर्छ र अब कसले भर्ने म त्यो बारेमा पनि कुरा गर्छु है त। अब इन्टरभ्यूमा भनेको तपाईँको पासपोर्ट भयो, त्यस्तै DS-160 को जुन तपाईँको त्यो रिसिप्ट छ त्यो लानुपर्ने हुन्छ। त्यस्तै अर्को भनेको $160 जुन तपाईँले ब्याङ्कमा तिर्नुभएको छ त्यो भाउचर हुन्छ, त्यो लानुपर्ने हुन्छ। त्यस्तै 2x2 को एउटा फोटो प्लस अब तपाईँ पक्कै पनि बिजनेस भिसा अथवा टुरिस्ट भिसामा आउने भनेपछि त अरू तपाईँसँग डकुमेन्टहरू पनि त पक्कै हुन्छ नि त। इम्पोर्ट एक्सपोर्टको बिजनेस छ भने त्यही अनुसार, तपाईँ कलाकार हुनुहुन्छ भने तपाईँको अब प्रोग्रामको हुन्छ, यहाँदेखि अब कसले गरेको हुन्छ, आयोजकहरूले उनीहरूले पेपर दिएको हुन्छ, त्यो हरेक कुरा त्यहाँ हाल्नुपर्ने हुन्छ। डकुमेन्टहरू सँगसँगै त्यहाँ पनि तपाईँले लिएर जानुपर्ने हुन्छ। र अब अलिकति इन्टरभ्यूको बारेमा पनि कुरा गरौँ। इन्टरभ्यूमा कस्तो कुरा सोध्छ भन्दाखेरि, जस्तै अब बिजनेस भिसामा छ भने त किन पर्पोज, किन जाने थिए, तेरो स्पोन्सर को हो, त कहाँ बस्छस् होइन, अब फर्केर त आउँछस् कि आउँदैनस्। अब कस्तो भन्दाखेरि तपाईँले त्यो इन्टरभ्यूमा चाहिँ के उनीहरूलाई कन्भिन्स गर्नु पर्यो भन्दाखेरि म घुम्न मात्र गएको हो, म फर्केर आउँछु, मेरो यिनीहरू छ भन्ने कन्भिन्स गर्नु पर्यो क्या। किनकि जस्तै तपाईँ घुम्न आउनुहुन्छ भने त उनीहरूले त तपाईँलाई घुम्नको लागि मात्रै यता दिएको हो नि त। त्यसो हुँदा इन्टरभ्यूमा त्यस्तै उस्तै क्वेसन सोध्छ। प्लस अब कसले भर्ने त मेन कुरा भनेको होइन त। अब भर्न त जसले भर्दा पनि भयो, तर मेन कुरा भनेको भिसा पाउनु चाहिँ ठुलो कुरो हो। नभए भर्न त जो नर्मल मान्छेले पनि $160 तिर्ने इन्टरभ्यूसम्म त तपाईँ पुगिहाल्नुहुन्छ। किनकि अब भिसा दिने नदिने भनेको त सबै अब इन्टरभ्यूको कुरा हो नि त। डकुमेन्ट कस्तो छ तपाईँसँग, डकुमेन्ट स्ट्रङ छ कि छैन, त्यसको आधारमा भिसा दिनु हो नि त तपाईँलाई त, होइन त। अनि अब कसले भर्दा चाहिँ अलिकति बेसी भिसा दिने चान्स हुन्छ त भन्दाखेरि, तपाईँको अलरेडी युएसमा आफन्तहरू मान्छे हुनुहुन्छ भने तपाईँलाई भिसा पाउने अलिकति सहज, अलिकति बेसी चान्स हुन्छ। किनकि तपाईँको मान्छे आफन्त कोही छ भने त उसले तपाईँलाई अब स्पोन्सर गर्छ, खाने बस्ने सुरुमा त उसले पनि सबै कुरा गर्छ नि त। त्यसो हुँदा अलिकति चान्स हुन्छ। फेरि अब आफन्त हुने बित्तिकै 100% हुन्छ भन्ने हुँदैन, अलिकति बेसी चान्स हुन्छ। प्लस तपाईँको आफन्त हुनु नभने पनि तपाईँको अब स्ट्याटस राम्रो छ, जस्तै अब तपाईँ बिजनेस गर्नुहुन्छ होइन, हरेक कुरा तपाईँको राम्रो छ भने आफन्त बेगर पनि तपाईँले भिसा पाउन सक्नुहुन्छ है त। र अब अर्को कुरा, नेपालमा जसको अलिकति स्ट्याटस राम्रो छ, जस्तै ब्याङ्क ब्यालेन्स राम्रो छ, अब बिजनेस राम्रोसँग चलाइराख्नु भएको छ, त्यस्ता व्यक्तिहरूलाई पनि भिसा दिने चान्स अलिकति बेसी हुन्छ। किनकि अब ब्याङ्क ब्यालेन्स एकदम राम्रो, करोडौँ छ पैसा, प्लस बिजनेस पनि करोडौँको रन भइरहेको छ भने त उसलाई अमेरिका आएर यहाँ त दुःख गरिराख्नु परेन नि त। किनकि नेपालमै त्यत्रो करोडौँ कमाउने पैसा छ भने त जस्ट विशुद्ध घुम्ने टाइपको भन्ने उनीहरूले पनि बुझ्छ। त्यसो हुँदा तपाईँको स्ट्याटस, तपाईँको ब्याङ्क ब्यालेन्स, तपाईँको मन्थली इन्कम, तपाईँको कमाइ, तपाईँको बिजनेस, तपाईँको प्रोपर्टीहरू अलिकति राम्रो छ भने पनि तपाईँलाई अलिकति बेसी चान्स हुन्छ है त। र अब अर्को कुरा भनेको तपाईँले इन्टरभ्यूमा भनेको होइन, जस्तै विश्वास जित्नु, किनकि अब स्ट्याटस राम्रो हुनेको लागि उनीहरूले विश्वास जित्नु भयो नि त तपाईँले, किनकि म त जस्ट घुम्न मात्र जाने क्या, मेरो अलरेडी यत्रो प्रोपर्टी छ, म किन बस्छु भनेर पनि तपाईँले भन्न सक्नुहुन्छ नि त। त्यो भएर पनि तपाईँलाई इन्टरभ्यूमा अलिकति चान्स बेसी हुन्छ। र अलरेडी अरू कन्ट्री भिजिट गरिसकेका मान्छेहरूलाई जो चाहिँ भिजिट भिसामा, अब फेरि काम गर्न अरू जानुभएको छ भने त भएन होइन, तर तपाईँ भिजिट भिसामै तपाईँ अरू अरू देश, एक दुईवटा देश, दुई तिनवटा देश तपाईँ गइसक्नु भएको छ भने तपाईँलाई भिसा दिने चान्स बेसी हुन्छ। किनकि अलरेडी उता घुम्दो रहेछ भन्ने टाइपको उनीहरूले एउटा तपाईँलाई विश्वास पनि गर्छ, त्यो भएर पनि अलिकति चान्स बेसी हुन्छ है त। र मैले अघि पनि भने अप्लाई जसले पनि गर्दा भयो, तर भिसा पाउन अलिकति गाह्रै हुन्छ है त। र अर्को अब अलिकति यो उपचारको बारेमा पनि थोरै कुरा गरौँ। तपाईँ उपचारमा पनि भिजिट भिसाको लागि आउन सक्नुहुन्छ। जस्तै अब नेपालमा त कति रोगको उपचार हुँदैन भने तपाईँले जस्तै अमेरिकामा त्यो उपचार सम्भव छ भने तपाईँले त्यसरी उपचारको लागि भनेर पनि आउन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ भनेको जस्तै नेपालदेखि डक्टरको पेपर, किनकि नेपालमा उपचार हुँदैन अमेरिकामा हुन्छ भनेर जुन डक्टरले दिएको पेपर हुनु पर्यो। त्यस्तै अर्को भनेको अमेरिकाको डक्टरले पनि उहाँ यहाँ आउँदै हुनुहुन्छ, हामी उहाँको उपचारको लागि यहाँ बोलाउन आँटेको, हामी उपचार गर्न भनेर यहाँको पेपर पठाइदिनु पर्ने हुन्छ। प्लस तपाईँको अलिकति स्ट्रङ डकुमेन्ट चाहिन्छ है उपचारको लागि, किनभने अल एक्सपेन्सेस खर्चहरू सबै तपाईँले बिहोर्नु पर्ने हुन्छ। तपाईँको इन्कमहरू पनि, तपाईँको सेभिङहरू, तपाईँको स्ट्याटस, तपाईँको ब्याङ्क ब्यालेन्सहरू सबै कुरा अलिकति राम्रो हुनुपर्ने हुन्छ। अलिकति स्ट्रङ भएको खण्डमा मात्र तपाईँलाई त्यसरी उपचारको लागि भिसा दिन्छ। नभए अमेरिकामा अर्को कुरा उपचार गर्नको लागि एकदम महँगो पनि खर्चिलो पनि छ। त्यो कारणले गर्दा पनि अलिकति तपाईँको एक्सपेन्सेस, तपाईँको ब्याङ्क ब्यालेन्स सबै कुरा कभर गर्ने टाइपको तपाईँको इन्कम हुनुपर्ने हुन्छ है त। र अब अर्को कुरा जस्तै कसैको भिसा लागिहाल्यो भने पनि बोथ वे टिकट गर्नु होला, बोथ वे टिकट गर्नुपर्छ। अनि पोर्ट अफ इन्ट्रीमा पनि तपाईँको यता अमेरिकामा पनि तपाईँलाई इन्टरभ्यू टाइपकै सबै डिटेलमा कुरा सोध्छ। त्यसो हुँदा त्यसको लागि पनि प्रिपेयर गरेर आउनु होला होइन। तपाईँलाई इन्टरभ्यू नै हुन्छ क्या यहाँ पोर्ट अफ इन्ट्रीमा, तपाईँ त्यो सबै कुरा सोध्छ। र अब भिसा भनेको तपाईँलाई सम्भवतः भिजिट भिसामा 5 इयर्सको लगाइदिया हुन्छ भने पोर्ट अफ इन्ट्रीमा इन्ट्री हान्दा चाहिँ मात्र 6 महिनाको लागि मात्र तपाईँलाई लगाइदिया हुन्छ। र त्यो सकिसके पछाडि तपाईँ नेपाल फर्कनु पर्ने हुन्छ। तपाईँ फर्किनु भएन भने तपाईँ इलिगल हुनुहुन्छ अमेरिकामा। र अर्को कुरा अब इलिगल हुँदाखेरि चाहिँ बस्न गाह्रो होला नि भन्ने कुरा हुन्छ। अब इलिगल तपाईँको स्ट्याटस बिग्रिन्छ, धेरैजना बस्नु पनि भएको छ त्यसरी, इलिगलमा काम गर्ने पनि हुनुहुन्छ। तर म के सजेस्ट गर्छु भन्दा तपाईँ एकतालि फर्केर 5 इयर्सको भिसा हो नि त, तपाईँ टक्कै यहाँ आउने होइन, अनि तपाईँ नेपाल जाने क्या, नेपाल जाने, नेपाल गएर फेरि तपाईँ हप्ता 10 दिन 1 महिनामै आउँछु भन्दा पनि पाउनुहुन्छ क्या तपाईँले, किनकि तपाईँ त 5 इयरको तपाईँ अलरेडी भिसा हुन्छ नि त। अनि यहाँ बस्नु हो भने चाहिँ यति मात्र हो, तपाईँ यो कन्ट्रीबाट अर्को उता एक्जिट हुनुपर्ने हुन्छ क्या, बुझ्नुभयो नि, 6 महिनामा। त्यसो हुँदाखेरि म त सजेस्ट गर्छु एकताल नेपाल जाने, परिवारसँग पनि भेट्ने हो भने यताउता सुरुमा पक्कै पनि नेचुरल लागेको हुन्छ, अनि बरु फेरि फर्केर आउनुभयो भने तपाईँलाई अलरेडी बस्न तपाईँ फेरि पाउनुहुन्छ। तर धेरैजना अब इलिगल बसेर त्यसरी काम गर्नेहरू पनि हुनुहुन्छ, किनकि अब विशेष गरी क्यासमा इलिगल बसेर काम गर्नेहरू पनि थुप्रै नेपाली हुनुहुन्छ। त्यो भनेको अब इलिगलको पाटो भइहाल्यो। तर लिगल कुरा गर्ने हो भने तपाईँ 6 महिनादेखि भिजिट भिसामा आएको तपाईँ यहाँ बस्न पाउनुहुन्न है त। र अब सबै कुरा, र अर्को कुरा तपाईँले यहाँ आइसके पछाडि स्ट्याटस चेन्ज पनि गर्न सक्नुहुन्छ। जस्तै तपाईँ यहाँ आएर अब तपाईँ बिहा गर्नुभयो, ग्रिन कार्ड भएको लेडिज अथवा जेन्ट्स तपाईँ कसरी आउनुभएको छ होइन, सँग तपाईँले बिहा गर्नुभयो भने तपाईँको स्ट्याटस चेन्ज पनि हुन्छ। ग्रिन कार्ड तपाईँले उहाँको थ्रुबाट, तपाईँको वाइफ अथवा तपाईँको हस्बेन्डको थ्रुबाट तपाईँले फेरि ग्रिन कार्डको लागि अप्लाई पनि गर्न सक्नुहुन्छ। साथै अब कुनै कम्पनीहरूले यो अलिकति चान्स त कम दिन्छ, त्यही पनि स्पोन्सर गरेको खण्डमा त्यसरी पनि तपाईँले आफ्नो स्ट्याटस चेन्ज गरेर पनि यतै बस्न पनि सक्नुहुन्छ है त। I hope मैले सबै कुरा भिजिट भिसा सम्बन्धी सबै कुरा समावेश गरेँ। केही प्रश्न छन् भने अझै मुनि ट्याक्क कमेन्ट गरेर छोड्नु होला र प्लिज है भिडियोलाई ट्याक्क एक सेयर चाहिँ गरिदिनु होला, त्यसो हुँदा सबै सामु पुग्छ र सबैजनालाई यो जानकारी पनि हुन्छ। Thank you so much, bye bye.